यो धरान उपमहानगरपालिकाको श्रमदानबाट जोडेको सम्पत्ति मध्येको सबभन्दा ठुलो सम्पत्ति हो भन्दा पनि हुन्छ यतिखेरसम्मको है। विभिन्न ठाउँबाट युके, हङकङ विभिन्न ठाउँबाट चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र त्यहाँबाट चाहिँ आएको पाइपले हामीले चाहिँ किनेका छौँ। यो पानी भनेको ग्राभिटी फ्लोमा आउने हो।
ए तपाईँकोमा त I love you सबैजनालाई।
Okay, thank you. सम्पूर्ण दर्शकवृन्दहरूमा दैनिक खबर नेपाल टिभीदेखि सेवारो नमस्ते सम्पूर्ण सबैमा। आज चाहिँ म यहाँ श्रमदानमा खैरेनीमा आइपुगिसकेको छु। अब यहाँ हाम्रो लगभग भर्खर श्रमदाताहरू आउँदै हुनुहुन्छ। हाम्रो मेयर सर पनि आइसक्नुभयो। अब चाहिँ ब्रिफिङ हुन्छ, दर्शकवृन्द हेर्दै जानुहोला। र दर्शकवृन्द हेर्न सक्नुहुन्छ हाम्रो श्रमदान गर्नको लागि श्रमदाताहरू आइसक्नु भएको छ। यहाँ पानी यसरी आइसक्नु भएको छ है।
साथै युगदेवी राई शेर्पा, उहाँले चाहिँ अमेरिका ल होइन एकछिन न ल है। हजुर हजुर, आजको स्पोन्सर चाहिँ हाम्रा आदरणीय भेना दावा शेर्पा, आदरणीय नाना अनि युगदेवी राई शेर्पा, उहाँहरू चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ आजको खाना खाजाको लागि रु 1,10,000 पठाउनु भएको थियो र आज चाहिँ उहाँहरूको तर्फबाट तिनजनालाई ल छ डालु ल। अनि यसरी यो दही चाहिँ भरे खानाको लागि भन्दै हुनुहुन्थ्यो है। त्यसले गर्दा नि उहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद है, धन्यवाद ल।
ल सबैजना एकछिन शान्त भइदिनुहोस्, 2 मिनट जति मात्र तपाईँहरूको समय लिएँ। हामी ढिलो भइराखेका छौँ आज, हाम्रो के अरे अलिकति कमजोरी भयो है, गाडी म्यानेजमेन्टमा हाम्रो कमजोरी भयो, त्यसले गर्दाखेरि अलिक ढिलो भयो। 9 बजिसकेको छ। यतिखेर हामी गएर थुप्रै गरिसके, किलोमिटर खनिसक्नुपर्ने थियो सधैँ जस्तो भए चाहिँ आज चाहिँ हाम्रो कमी कमजोरी भयो। साइडमा नबोल्नु, साइडमा नबोल्नु, मैले देखिरहेको छु तपाईँहरू बोलिराख्नु भएको छ, साइडमा नबोल्नु बिल्कुल। त्यो तपाईँहरू बोल्ने कुरा त्यति इम्पोर्टेन्ट छैन, मलाई थाहा छ होइन, छैन, सधैँ नै छैन, त्यो इम्पोर्टेन्ट छँदै छैन। त्यसले गर्दा मलाई हेर्ने, मेरो कुरा सुन्ने, साइडमा नबोल्ने है। हार्दिक धन्यवाद छ। आज श्रमबार 2082 सालको साउन महिनाको चाहिँ नि 17 गते हामी फेरि पनि धरान 17 को सिमानामा खोरियामा छौँ। हाम्रो काम गर्ने तपाईँको चाहिँ नि स्थान, हामी अस्तिको स्थानबाट उता जान्छौँ। हाम्रो माकुमजी कहाँ हुनुहुन्छ? माकुम यता ध्यान दिउँ है, सबैले ध्यान दिउँ, सबैले ध्यान दिउँ है, एकदमै ध्यान दिउँ है, सबैले ध्यान दिउँ। म त पुरानो यो उहिले सुनेको भन्ने होइन, नयाँ कुराहरू आउँछ है, राम्रो ध्यान दिउँ। माकुमजीले अगाडि बाटो लगाउनुहुन्छ, हामी उहाँलाई पछाउँदै जान्छौँ, उहाँले तात भएर जान्छौँ है। मलाई पनि त्यति यो बाटो थाहा छैन, त्यसले गर्दा त्यो लाइनलाई हामीले पछाउनै पर्छ। खुसी खुसी कोही यता कोही उता होइन, लाइनमा जान्छौँ हामी होइन, लाइनमा जान्छौँ, बोल्दै बोल्दै जान्छौँ, ताकि पछाडि अलिक छुट्यो भने त्यो मान्छेले पनि फलो गरोस् भनेर बोल्दै बोल्दै पनि जान्छौँ। त्यहाँ हाम्रो साई साई सुई सुई पनि हुन्छ। ध्यान दिउँ, हामी यो पारीपट्टि जान्छौँ, जाँदाखेरि यताबाट जान्छौँ होइन, अर्काको बाली नाली कुल्चिनु मिल्दैन। अब कताबाट जाने, त्यहाँ धान रोपेको छ, त्यो खेतै खेत जाँदैन। राम्रो बुझौँ है, यत्रोजना मान्छेले खेतै खेत गरेर धान नाश गर्नु मिल्दैन, किसानले गुनासो गर्छ होइन, श्राप गर्छ। हामी यताबाट कताबाट जान्छौँ, अब माकुमजीले हामीलाई के अरे बाटो देखाउनुहुन्छ, हामी त्यताबाट फलो गर्दै जान्छौँ। र अस्ति गरिराखेको मेलोलाई नै हामीले गर्नुपर्छ। अस्तिको हप्ता चाहिँ पर अब बस्ती झन्डै बगाएर त्यतातिर गऱ्यौँ, एक दिन ग्याप भयो, फेरि हामीले त्यो कन्टिन्यू गर्नुपर्छ। आज कोका खोलाको पानीको पाइपलाई हामीले अन्डरग्राउन्ड गर्न सकेनौँ भने पछि हिउँदमा खडेरीमा होइन डढेलो जाँदाखेरि चाहिँ जलेर नष्ट हुन्छ। र अत्यन्तै महँगा पाइपहरू छन्, एउटा पाइपको फ्याक्ट्रीमै झन्डै 7,000 साढे कति पर्छ, ध्यान दिउँ है, नबोलौँ। र त्यसलाई चाहिँ यहाँ लिएर गाँस्दा ओर्दा झन्डै झन्डै 10-12 हजार लाग्छ एक पिस पाइपको होइन, एक पिस पाइप भनेको होइन त्यही हो, छोटो हुन्छ है, त्यतिलाई नै त्यत्रो पर्छ भने त्यो करोडौँ रुपियाँको पाइप हाम्रो जलेर नष्ट नहोस् भनेर त्यसलाई चाहिँ हामीले चाहिँ नि अन्डरग्राउन्ड गर्नलाई आज आएको छौँ। ध्यान दिउँ है राम्रोसँग। यो धरान उपमहानगरपालिकाको श्रमदानबाट जोडेको सम्पत्ति मध्येको सबभन्दा ठुलो सम्पत्ति हो भन्दा पनि हुन्छ यतिखेरसम्मको है। विभिन्न ठाउँबाट युके, हङकङ विभिन्न ठाउँबाट चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र त्यहाँबाट चाहिँ आएको पाइपले हामीले चाहिँ किनेका छौँ। यो पानी भनेको ग्राभिटी फ्लोमा आउने हो। राम्रो बुझौँ है, राम्रो बुझौँ है। यो पानी र तल बोरिङ गरेर लिएको पानीमा के फरक छ भन्दा यो चाहिँ कुलो जस्तो हो। यसको लागि 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन, 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन, मेसिनहरू जोडिएको छैन। यो चाहिँ प्राकृतिक स्वरूपमा प्राकृतिक तरिकाले अर्ग्यानिक भन्छौँ नि, अर्ग्यानिक तरिकाले आएको पानी हो। तर हामीले तल तिनकुने कता कताबाट चाहिँ नि तपाईँको त्यो बिजुलीले तानेको चाहिँ बिजुली जाँदा पानी आउँदैन, बिजुली गएको गएकै गर्छ होइन। मेसिन बिग्रिँदाखेरि पनि पानी आउँदैन, बिल आउँछ फेरि 50 लाख 60 लाख महिनाको होइन। त्यसले गर्दाखेरि यो पानी चाहिँ सबैभन्दा उपयोगी पानी, सबैभन्दा राम्रो पानी हो भनेर हामीले बुझ्नुपर्छ। त्यो पानीको नाला जगाउनका लागि हामी आज आएको छौँ यहाँ होइन। त्यो इम्पोर्टेन्ट काम गर्नका लागि आएको छौँ र यहाँहरू सबैजनालाई मैले त्यो भन्न चाहेँ। अब यहाँबाट हामी जाँदाखेरि औजार बोकेर जान्छौँ, कोही पनि त्यतिकै हल्लिँदै जाँदैन, कोही पनि मान्छे यहाँनिर भिडियो बनाउन र फोटो खिच्नलाई आएको हुँदैन है। त्यसले गर्दाखेरि म सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले धेरै जसो हामीले बेल्चा लाँदो रहेछौँ, बेल्चा नलैजाउँ, खन्ती र गैँती चाहिँदो रहेछ, झम्पल र गैँती चाहिँदो रहेछ। हामीले त्यो अनुभव भयो होइन। जतै पनि माथि गयो सबै बेल्चा मात्रै पक्रिरहेको छैन खन्ने त होइन, त्यो बेल्चा त सोर्ने हो नि त। त्यसले गर्दाखेरि खन्ती र हामी चाहिँ नि गैँती अलिक धेरै सङ्ख्यामा आज लान्छौँ, जान्छौँ त्यहाँ, इमान्दार भएर काम गर्छौँ है। यहाँ कोही पनि मान्छे ठग्नलाई आएको छैन होइन। म चाहिँ एकदम इमान्दार श्रमदाता हो, तपाईँहरू पनि मै जस्तो बन्नुपर्छ है। हुन त शरीर हामी सबैको एउटै खालको छैन है, कोही छिट्टो उकालो चढ्न सक्छ, कोही उता जाँदा फ्याँ फ्याँ भइहालिन्छ। तर इमान्दार भएर हामीले जति सक्दो काम गर्नुपर्छ देशका लागि। देशका लागि गर्ने हो। आज यहाँ कसैको व्यक्तिको लागि, हर्क साम्पाङको लागि, कसको लागि भन्ने होइन होइन, देशका लागि काम गर्ने हो। ध्यान दिउँ राम्रोसँग। लगेको औजार हामी आफैले लिएर आउनुपर्छ। थुप्रोचोटि हाम्रो यस्तो खन्ती चाहिँ हराएको छ, भन्दा भन्दै पनि हराएको छ। आज चाहिँ एक पिस पनि नहराओस् प्लिज है। त्यो रडको टुक्रा छ त्यो चाहिँ हाम्रो हराइरहेछ क्या, प्रत्येक हप्ता हराइरहेछ, दुई चारवटा यस्तो हराइरहेछ। आज चाहिँ नहराओस्, म भन्न चाहन्छु, आज नहराओस् है, नहराओस्, आज चाहिँ नहराओस्। हामी त्यहाँनिर औजार बोकेर जान्छौँ, पानी पनि बोकेर जान्छौँ फेरि होइन। अत्यन्तै दुःख हुन्छ हाम्रो यो चाहिँ काममा, श्रमदानमा दुःख धेरै हुन्छ। पानी लगेनौँ भने त्यहाँनिर पानी पाइँदैन होइन, अनि बिजोग हुन्छ। त्यसले गर्दा पानी अब कार्टनका कार्टन बोकेर पनि लानुपर्छ, अलिक दह्रो खालको छोरा मान्छेहरूले होइन, औजार पनि लानुपर्छ भने जसले पनि एउटा दुईटा पानी चाहिँ लगेको हुनुपर्छ। सुर्कने झोला छ भने 4-5 वटा लानु होला, पानीको अभाव माथि नहोस्। यहाँनिर बिस्किट चिउरा के के दिएको छ त्यो पनि बोक्नुहोस्, माथि गएर चाहिँ तपाईँको भरे भरे हामी 4 बजी मात्रै फर्कन्छौँ। 4 o'clock है, 4 बजी फर्कन्छौँ। त्यहाँ माथि 4 बजी घन्टी लाग्छ होइन, त्यसपछि हामी प्याकअप गर्छौँ। 4 बजीसम्म हाम्रो कन्टिन्यू काम हुन्छ, बिचबिचमा थोरै थोरै रेस्ट पनि हुन्छ होइन, तर काम मूल त हाम्रो हुन्छ। 4 बजी मात्रै फर्कन्छ, 4 बजीसम्म गर्नुपर्छ। कतिपय ठाउँहरू कतिपय समयमा चाहिँ के भएको छ भन्दाखेरि अब म अगाडि हुन्छु, प्रायः म अगाडि नै हुन्छु, म नगई त बढ्दैन मान्छे होइन, अनि पछाडि चाहिँ मान्छेले ठग्दो रहेछ भनेर भन्नु पनि नमिल्ने होइन। अनि 2 बजी 1 बजी फर्कन पाउनुहुन्न आज है, नफर्कने, हामी 4 बजीसम्मै बस्छौँ है। देशलाई त्यति दिन सक्नुहुन्छ तपाईँहरूले? देशले माग्यो, देशले माग्यो क्या, तपाईँहरू सक्नुहुन्छ त्यति गर्न? कि अब सक्नुहुन्न भने त के भन्नु र? ऊ त्यहाँ 88 वर्षको दाइ आएर सक्छु भनिराख्नुहुन्छ, तपाईँ जानु पर्दैन दाजु, तपाईँ यहीँ बस्ने हो, तपाईँलाई लाँदैनौँ हामी, लाँदैनौँ, लाँदैनौँ, हुँदैन हुँदैन, तपाईँलाई लाँदैनौँ, मेडिकल समस्या हुन्छ भरे होइन, हुँदैन, दाइलाई लानु हुँदैन, दाइ यहीँ बस्ने हो, उहाँ आउने हौसला बढाउने मात्रै है। अरूले चाहिँ म जस्तो बलियो बाङ्गो छ कोही? कोही छैन कि के हो? 3 जना 4 जना रहेछ ए है। म जस्तो बलियो बाङ्गोले चाहिँ 4 बजीसम्म गर्नै पर्छ, ड्याम कि ड्याम खन्ने हो, कुरा बुझ्नुभयो नि? अब ध्यान दिउँ, अब ध्यान दिउँ है, यहाँ ध्यान दिउँ, यहाँ ध्यान दिउँ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, हामी 4 बजीसम्म गर्छौँ, ठग्दैनौँ, देशलाई ठग्दैन श्रमदाताले, देशलाई ठग्दैन, माटोलाई ठग्दैन है।
त्यसले गर्दाखेरि तपाईँ सच्चा श्रमदाता हो भने हामी 4 बजीसम्म बस्छौँ नै बस्छौँ, माथि नै बस्छौँ, होइन? हाम्रो फिनिस अहिले यहाँ एउटा एसेम्ब्ली भयो, भरे फेरि माथि एउटा एसेम्ब्ली हुन्छ। काम सुरु गर्ने बेला छोटो हुन्छ, माथि फेरि भरे छुट्ने बेला एसेम्ब्ली हुन्छ। त्यसपछि हामी आउँछौँ। बिचमा हाम्रो के अरे बिस्कुटहरू पुऱ्याइदिनको लागि पनि यहाँ किचनका टोलीहरू आउँछन्, माथि पनि हाम्रो बिस्कुट सिस्कुटहरू आउने गर्छ। यसरी हामी काम गर्छौँ त्यहाँ माथि गएर। नम्बर 1मा मैले औजार बोकेर लानुपर्छ, बोकेर लगेको औजार छोड्नु हुँदैन भनेको छु। दोस्रोमा पानीको कुरा गरेको छु, सधैँको जस्तो होइन, दिदीबहिनीले गरगहना लगाएर आज मात्रै पहिलो दिन आउनु भएको छ भने त्यो गरगहना फुकाएर तपाईँले तपाईँको पर्समा बोक्नुपर्छ, किनभने त्यहाँ सेउला सेउलीले तानेर हरायो भने होइन, भरे हर्क साम्पाङलाई नदोस्नु है, नदोस्नु। मोबाइल तपाईँको आफ्नो मोबाइल तपाईँको जिम्मेवारी हो होइन, प्लास्टिकको टुक्रा टुक्री चाउचाउको खोल छ भने बोक्नुहोस्, मौसमको भर हुँदैन, भरे पानी पऱ्यो भने तपाईँको मोबाइल चाहिँ नभिजोस् कमसेकम होइन, त्यो चिज छ। र तपाईँको मोबाइल पनि सुरक्षित तरिकाले बोक्नु होला। मोबाइल हराएर रुई हिँड्ने मान्छेमा हामी यता छौँ, कहाँ छ त्यो मान्छे? छैन होला। ऊ पर ल भयो भयो भयो, भरे इन्टरभ्यू लिनु उसले के अरे पत्रकार साथीहरू। अनि तर भरे फेरि रुँदा रुँदा भेटाउनु चाहिँ भेटाएको थियो, तर त्यो चाहिँ सुखायाममा थियो होइन, त्यतिखेर झार झुडी थिएन, अहिले त भेटाइँदैन हरायो भने। त्यसले गर्दाखेरि त्यो चिजहरू पनि याद गर्नुपर्छ हामीले। हिँड्दाखेरि चिप्लो छ होइन, चिप्लो छ, यहाँ यसो उभिनु पनि चिप्लोमा उभिरहेको छु, त्यहाँ माथितिर पनि चिप्लै छ है। एकदम होसियारीपूर्वक हिँड्ने, ढुङ्गा नलडाउने, त्यति नै हो कुराहरू। कसरी खन्ने भन्ने त माथितिर हामी भन्नेछौँ ल है, अरू कुरा नभनौँ भ्याइँदैन, नत्र गीत पनि थियो हाम्रो, आज यति भनौँ ल। अब औजार बोक्ने होइन, तपाईँको छैन पानी बोक्ने है, खाजा त्यहाँ खाइसकेको छैन भने खाजा खाने, अनि माकुमजीले एकछिन होल्ड गर्ने, एकछिन होल्ड गर्ने है, डिजाइन थाहा भइसक्नुपर्छ, पहिला डिजाइन थाहा भइसक्नुपर्छ, एकछिन होल्ड गर्ने होइन।
दर्शकबिन, हाम्रो मेयर हर्क साम्पाङ सरको ब्रीफिङ सकिसकेछ। अब सबै हाम्रो श्रमदाताहरू यहाँ हतियारहरू औजारहरू बोकेर चाहिँ अब जङ्गलतिर पाइप पुर्नु जानु लागेको छ।
तपाईँको हातमा औजार मात्रै छ, पानी छैन है, पानी हुनुपर्छ, डिजाइन थाहा पाउनु पर्यो।
दर्शकबिन हेर्नु सक्नुहुन्छ, यस्तो छ है, यस्तो छ। आज भव्य श्रमदान हुँदैछ, आउनु होला सबैजना। यति धेरै श्रमदाताहरू आउनुभएको छ, यति धेरै श्रमदाताहरू आउनुभएको छ। दर्शकबिन
तपाईँ जानु पर्दैन, तपाईँ यहाँ देखिजानु पर।
कतिखेर आउनुभयो?
ए तपाईँकोमा त I love you सबैजनालाई।
Okay, thank you. ल यसो जाँदैछ है दर्शकबिन, हेर्नु सक्नुहुन्छ उहाँहरू सबै औजार बोकेर पाइप पुर्नु
पानी लिनुहुन्छ? पानी लिनुहुन्छ?
लिने, अहिले लिने एकछिनमा।
अरविन्दले पानी बेच्ने हिँडेको अरविन्द। पानी लिनुहुने?
जय श्रमदान अरविन्द।
श्रमदान।
चाहिन्छ भने यहाँ छ हाम्रो। म छु।